नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, बागलुङ जिल्लाका पूर्व सभापति, संविधान सभा सदस्य प्रकाश शर्मा पौडेल। उहाँसँग हामी पछिल्लो पटक कांग्रेस र एमाले बीच बनेको नयाँ गठबन्धनले संविधान संशोधनका विषयमा केही सहमति गरेको छ। खास गरी निर्वाचन प्रणाली र संघीयतालाई थप बलियो बनाउने, मजबुत बनाउने र गणतन्त्रलाई थप संस्थागत बनाउने गरी संविधान संशोधन गर्ने भनेर नेताहरूले भनिरहँदाखेरि के यति बेला संविधान संशोधनको बहस उठाउन आवश्यक थियो? नेपाली कांग्रेस र नेकपा एमाले बीचको नयाँ सत्ता सहयात्राका क्रममा जनतालाई स्थिरता दिने, राजनीतिक स्थिरता दिने र सुशासन कायम गर्नका लागि यो गठबन्धन बनाइएको र यो गठबन्धनको औचित्य पुष्टि गर्नका लागि संविधान संशोधनको विषय उठाइएको भनेर आरोप लागिरहँदाखेरि संविधानका हस्ताक्षरकर्ता समेत रहनुभएका पौडेलले यो प्रक्रियालाई कसरी हेर्नुभएको छ र सँगसँगै दुई पार्टी बीचको राजनीतिक यात्रा अगाडि बढिरहँदाखेरि साना दलहरूका विरुद्धमा ठुला दल एक भएर अघि बढे, अधिनायकवादको बाटोमा ठुला दल अगाडि बढ्न खोजे भन्ने आरोप लागिरहँदाखेरि कांग्रेस र एमाले बीचको सत्ता सहयात्रा कतिको जायज, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छ
अब तपाईँ अचेल राजनीतिक दृश्यमा संविधान सभामा संविधानको हस्ताक्षरकर्ता हुनुहुन्छ, नेपाली कांग्रेसको बागलुङ जिल्लाको एकपटक सभापति बन्नुभयो र कांग्रेसको प्रभावशाली नेताको रूपमा तपाईँलाई हामीले सिंहदरबार संविधान सभाको भवनमा प्रत्यक्ष देखि भेटेको मान्छे, यति बेला चाहिँ अहिले चाहिँ तपाईँ राजनीतिक रूपमा कहाँ हुनुहुन्छ, के गर्दै?
हजुर। बागलुङ टुकुलमा। धन्यवाद रामचन्द्र भाइ, मलाई आज तपाईँले यो अवसर दिनुभयो। केही कुराहरू यो परिस्थितिले गर्दा आज मलाई पनि तपाईँले यहाँ सोध्ने अवसर मिल्यो र म आउने अवसर मिल्यो। र अहिले म त राजनीतिमा सबै साथीहरू कार्यकारी अधिकारमा म छैन, अहिले पार्टीका पनि जिम्मेवारी ठाउँमा साथीहरू हुनुहुन्छ र अब निर्वाचित तथा सांसद न यो प्रदेश न केन्द्रमा नभएको कारणले गर्दा अहिले हामी ओझेलमै छौँ। तर ओझेलमा छौँ भनेर हामी राजनीतिक रूपबाट बाहिर छैनौँ, किनभने हाम्रो आफ्नो सङ्गठन आफ्नो गर्ने नियमित क्रियाकलापहरूमा हामी अब यस्तो सम्पर्क समन्वयमा पब्लिकहरूसँग पार्टीका गतिविधिमा छौँ।
भनेको जिल्लामा जनताको बिचमा हुनुहुन्छ, पार्टीको कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ, पार्टीलाई सफल बनाउन लागिरहनु भएको छ।
तर जिल्ला बिचमा छौँ। म अहिले पनि जिल्लामै छु। म केन्द्रसँग त अस्ति भर्खर आएको 2-4 दिन भयो, तर भए म अब फेरि फर्किहाल्ने हो। त्यो हामी माथि केन्द्रमा भन्दा जिल्लामै रमाउने मान्छेहरू हौँ, आफ्नै सङ्गठनमा रमाउने, बिचमै रमाउने जनता होइन।
भनेको जिल्लामै कार्यकर्ताको बिचमा, जनताको बिचमा हुनुहुन्छ, भनेको अर्को चुनावको तयारीमा हुनुहुन्छ।
अर्को चुनावमा भोलि होला नहोला, आफूलाई जिम्मेवारी पाइएला नपाइएला, तर भने त्यो जनतासँगको सामिप्यता भनेको धेरै वर्ष जिल्लामा बसेर काम गरेपछि सामिप्यता स्वतः हुँदो रहेछ र जनताहरूलाई हार्न सकिँदैन, कार्यकर्तालाई हार्न सकिँदैन। त्यसैले म जिल्लामै रमाइराखेको मान्छे हो। र यसका लागि र आज हिमालयन टेलिभिजनमा भाइले रामचन्द्रजीले बोलाउनु भयो, कमसेकम यसका बारेमा केही कुराहरू आए। अघि हजुरले भन्नुभयो कांग्रेस र एमालेको मिल्न पर्ने परिस्थिति कसरी सिर्जना भयो अथवा संविधानै संशोधन गर्ने हो कि स्थायित्व दिने हो कि भन्ने धेरै कुराहरू ल्याउनु भएको छ। वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा कांग्रेस र एमाले यो राष्ट्रको परिस्थिति राम्रो परिपाटीसँग गएको भए यो एकै ठाउँ हुनुपर्ने परिस्थिति थिएन। तर अहिलेका विथिति र विसङ्गतिले गर्दाखेरि न त सरकार संविधान त चलेका छन्, न त पार्टी आफ्ना विधानअनुसार चलेका छन्। त्यसो भए यो नचलिरहेको अवस्थामा के हो भने दुईटा ठुला पार्टी मिलेर पनि, किनभने विगतमा 7 साल, 46 साल, 62 63देखि धेरै अब राजनीतिक दलहरू पनि कमसेकम वामपन्थी र लोकतन्त्रवादी काङ्ग्रेसहरू एकै ठाउँ भएर पनि आन्दोलन गरेर ऐन मौकामा यो राष्ट्रका विभिन्न समस्यामा निकास दिएका पार्टीहरू हुन्। त्यसैले दुईटा पार्टी एकै ठाउँमा आउनु अन्यथा होइन, किनभने यो राष्ट्रका लागि स्थायित्व र स्थिरता दिनका लागि
देशको लामो राजनीतिक इतिहासमा एउटा लिगेसी छ दुई कम्युनिस्ट र कांग्रेस बीचको सहयात्राको।
7 सालदेखि अब 46 36 साल 37 सालदेखि अनि यो 46 47 सालको आन्दोलनदेखि 62 63देखि र संविधान निर्माण गर्ने बेलासम्म पनि कमसेकम यी ठुला दलहरू राजनीतिक दलहरू एक ठाउँमा आउँदाखेरि राजनीतिले निकास पाएको छ। त्यसैले अहिलेको अवस्थामा मुद्दा उठेको छ,
अहिले पनि संविधान संशोधनको मुद्दा उठेको छ, त्यो मुद्दालाई सक्सेस बनाउन, सफल बनाउन कांग्रेस एमाले मिलेका हुन्।
सक्सेस बनाउने उहाँहरू मिल्न जरुरी छ। तर पनि मेरो यसमा केही भिन्न तर्क छ। संविधान त हामीले बनायौँ, संविधानको 266 धारा 266 के छ भने 10औं वर्ष पुगिसकेपछि यसका सम्पूर्ण बनेका आयोगहरू यिनीहरूले के कस्तो काम गरिरहेका छन्, यिनीहरू पुनरावलोकन गरिनेछ भन्ने छ। 10 वर्षमा एकचोटि यो संविधान पुनरावलोकन गर्ने भन्ने छ। त्यसका लागि पनि अब 10 वर्ष पुग्दैछ। त्यसैले केही कुराहरू त संविधान हामीले प्रयोग कसरी गर्यौँ हेर्नु जरुरी छ क्या। संविधान संशोधन गरेर मात्रै हुनेवाला छैन। फेरि यही पात्र र यिनै प्रवृत्ति हो भने त यो दुईवटा दल मिलेर नि अर्थ छैन। पहिला पनि धेरै दलहरू मिलेर सरकार बनाएको त कांग्रेस एमाले, कांग्रेस माओवादी, कांग्रेस साना दल, एमाले माओवादी सबै मिलेर बनाएकै छ त।
मिल्न बाँकी कोही छैन,
यस्तो कोही छैन, मिल्न बाँकी कोही पनि छैन, कोही छैन, छन् अग्रगामी प्रतिगामी सबै एक ठाउँ भएको छन्।
प्रतिगामी भनिएकाहरू पनि मिलेका छन्, अग्रगामी भनिएका नि मिलेका छन् सत्ताका लागि।
यी कसैले कसैको लागि केही गर्नुपर्ने अवस्था छैन, कसैले कसैलाई दोष आरोप लाउनु पर्ने अवस्था छैन। भोलि नचाहिएला जी गरेर जसरी बोल्छन् नि आज जसो, तर भोलिपल्ट गला जोली गर्छन्। आजसम्म गलत पार्टी गलत नेता भनेको भोलिपल्ट उनी सहज हुन्छ भने अब हामी बोल्नु नै बेकार छ। तर पनि के हो भने संविधान संशोधन गरेर मात्रै हुँदैन, पात्रहरूले पनि प्रवृत्ति नबदल्ने, पात्रहरू पनि नबदल्ने, उनी पात्र 5 चोटि 6 चोटि सत्तामा नेतृत्व गर्ने एउटा व्यक्ति के चेन्ज आयो त भने चेन्ज पनि दिनलाई हुनु पऱ्यो नि त। यो हुनु राम्रो, तर यो भएकाले परिणाम दिनु पर्ने, असल परिणाम दिनु पऱ्यो नि त। उहाँ सत्तामा मात्रै जाने, प्रधानमन्त्री हुने, सरकार मात्रै बनाउने, आफ्ना मान्छेहरूलाई यसो आसेपासेहरूलाई मन्त्री बनाउने मात्रै कुरोले त अनि के अर्थ रहन्छ र? अनि संविधान चेन्ज गर्ने कुरा हामीले गर्छौँ नि, यो संविधानको कानुन बनाएर कार्यान्वयन गऱ्यो भने संविधान अहिले संशोधन गर्नुपर्ने अवस्था नै छैन। किनभने हामीले समयमा कानुन बनाएनौँ। आज हाम्रो मौलिक हक 30-32 वटा मौलिक हक छन्, ती हकलाई व्यवस्थित गर्न सकेका भएदेखि तिनलाई खाद्यको अब यो हाम्रो छ नि हक छ, खाद्यको हक छ, आवासको हक छ, सुरक्षाका हक छन्, स्वास्थ्यका हक छन्, शिक्षाका हक छन्, सबैको जति छ नि ती मौलिक हकलाई कानुनमा त व्यवस्थित गरिदिएका भएदेखि त्यसले अरू मान्छेहरूलाई यहीँ म्यानेज गर्थ्यो क्या।
मौलिक हकका त कुनै कानुनै बनेका छैनन्।
आज हामीले केही बनाउनै सकेनौँ, कानुनै बनाएका छैनौँ त अब भाव मात्रै हो नि। संविधानमा त एउटा भाव आउने हो कि अब खाद्यको सुरक्षा, खाद्यको हक, शिक्षाको हक भनेपछि अब शिक्षामा सरकारले के कसरी जाने, कसरी गरिदिने, अब प्राइभेट भयो सरकारी भयो, यी विभिन्न सेक्टर छ नि त, उन्मुख
भनेको समाजवाद उन्मुख मूल्य राज्य कसरी बनाउने भन्नेतिर कानुनै बनेन।
बनाउने भनेको कानुनले व्यवस्थित गर्ने, कानुनले नबनाउने, कानुनले व्यवस्थित नगर्ने, अनि संविधान मात्रै संशोधन कहाँ संशोधन गर्ने? यही समानुपातिकलाई पनि हामीले कानुन बनाएर व्यवस्थित गरेका भए पार्टीले यस्तो यस्तोसम्मको मात्रै व्यक्तिलाई समानुपातिकमा ल्याउने हुनु पऱ्यो नि। त्यहाँ केही क्षमता योग्यता केही क्राइटेरिया चाहिएन, चाहियो नि त। पार्टीले पनि नगराउने, राज्यको कानुनको त भाव पनि भाव हेरेर हामीले बनाउनु पर्यो त हाम्रो पनि त भएन। भनेपछि व्यक्तिलाई मात्रै नेता बनाएर, प्रधानमन्त्री र मन्त्री बनाएर मात्रै त्यसका लागि मात्रै संविधान संशोधन भनेर हुनेवाला छैन। ल सपोज एउटा हतियारले खुकुरीले मान्छे काट्छ भनेर डर लाग्यो होइन, अनि त्यसलाई भाँचेर आँसी बनाउने, नियत खराब भयो भने आँसीले नै हानेर मार्छ, ढुङ्गाले नै हान्छ, बाक्साले हानेर मार्छ नि। कहाँ गयो मान्छेले मार्नै खोज्यो भने, संविधान मिच्नै खोज्यो भने त जहिले पनि मिच्छ त। संशोधन गरेर मात्रै हुनेवाला छ छैन। यो संविधान कम राम्रो छ, विश्वमा सबैभन्दा राम्रो संविधान छ, हामीले बनाएको, हामीले लेखेको। तर पनि के भने हामीले कानुन बनाएर यसलाई व्यवस्थित गर्न सकेनौँ, आर्थिक नियमावली बनाउन सकेनौँ।
त्यहाँनिर दोष चाहिँ कसको त अब?
हाम्रै हो नेताहरूको, जो नेतृत्वमा जान्छ उसको पनि दोष हो नि। हामी नेतृत्वमा जाने, म गएँ भने मैले गर्न नसके मेरो दोष हो नि त। नेतृत्वमा आज को गएन, सबै जानुभयो, जारी भयो,
जस्तो 72 सालमा संविधान जारी भयो, त्यति बेला कांग्रेस र एमालेको सरकार थियो, सुशील कोइराला नेतृत्वमा सरकार थियो र एमाले सहयोग गरेको थियो।
सरकार थियो, नेतृत्व हुनुहुन्थ्यो,
त्यो लगत्तै केपी ओलीको सरकार बन्यो, त्यस पछाडि कांग्रेस र माओवादीको सरकार बन्यो र चुनावमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो।
त्यो अनि सरकार बन्यो, फेरि कांग्रेस माओवादी बन्यो, त्यसपछि फेरि सरकार बन्यो,
प्रचण्डपछि शेरबहादुर देउवा बन्नुभयो, त्यो पछाडि केपी ओली आउनुभयो, फेरि शेरबहादुर देउवा आउनुभयो र अहिले प्रचण्डपछि केपी ओली आउनुभएको छ।
आउनु बन्नुभयो, आउनुभयो। हेर्नु अब यिनै पात्र प्रवृत्ति अब
यो भनेको यिनै पात्र र यिनै प्रवृत्ति घुमेका छन्। 72 सालको संविधानदेखि अहिले 81 सालसम्म यिनै नेताहरू घुमिराखेका छन्।
होइन,
संविधानका यी मौलिक हकका विषयमा उहाँहरूलाई छोएन।
उहाँहरू केही छैन। अब उहाँहरूले कांग्रेस र एमाले सत्तामा आए, ठुलो दल राम्रो भयो, स्थायित्व र स्थिरताको लागि भन्ने छ। अब उहाँहरूले राष्ट्रका लागि जनताका लागि छलफल गर्नु पऱ्यो क्या। फेरि पनि उहाँहरू के छ, त्यो प्रदेशको सरकार कसरी भत्काउने, त्यहाँ को को राख्ने, त्यहाँ कसका मान्छे राख्ने, हामीलाई लाजै लाग्छ। यही 15 वर्षका लागि मोदीजीले यहीँ छेउमा भारतीय प्रधानमन्त्रीले 3 पटक विश्वासमत लिनुभयो। हाम्रो अहिले अस्ति भर्खरै जाने प्रचण्ड प्रधानमन्त्री हुँदा 18 महिना 5 पटक विश्वासमत लिनुभयो। प्रदेशको 5 पटक उहाँ भइसकेका छन्, त्यहाँ 5-6 पटक भएका छन्। 18 महिना मुख्यमन्त्री भएका छन्, प्रदेश प्रमुख फेरिएका छन्, मुख्यमन्त्री फेरिएका छन्, मन्त्री 2 महिना आएका छन्, 45मा गएका छन्, 15 दिनमा गएका।
एक एक महिनामा मुख्यमन्त्री फेरिएका छन्।
यो भनेको यो अत्यन्त गलत हो क्या। नेताहरूले प्रदेशलाई पनि यहीँबाट ह्यान्डलिङ गरिदिने, उहाँबाट ह्यान्डलिङ गर्ने, प्रदेश किन चाहियो, प्रदेश सरकार किन चाहियो?
सिंहदरबारमा पानी पर्यो भने उहाँ गण्डकी प्रदेशमा चाहिँ छाता उठ्नुपर्छ क्या, उहाँ बगाइहाल्छ।
उहाँ छाता उहाँ बगाइहाल्छ, यहाँ पानी पर्दा उहाँ खोलो भन्ने यो होइन नि त। कमसेकम के हो भने प्रदेशका अधिकारहरूलाई व्यवस्थित गर्नुपर्छ क्या। पार्टीले पनि आफूले प्रदेश हो भने संरचना हो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। अब पार्टीहरूको उहाँ प्रदेशमा चुनाव र टिकट उहाँलाई लड्नु छ, टिकट यहाँबाट टिकट जान्छ, यहाँबाट मन्त्री जान्छ,
शेरबहादुर देउवाले मन्त्रीको नाम नदिँदा, शेखर कोइरालाले मन्त्रीको नाम नदिँदा फलानु प्रदेशमा मन्त्रीमण्डल विस्तार रोकियो भनेर समाचार आउँछ के?
नहुँदा उहाँ बन्दैन, मन्त्री बन्दैन। त्यसो भए यो गलत हो क्या। त्यसो भए त्यहाँको आवश्यकता, कोशीको आवश्यकता के छ, त्यहाँको राजनीतिक दल को को मिल्न पर्छ, त्यहीँका मिलेर त्यहीँको विकास गर्ने, त्यहीँको जनताहरूलाई सुविधा दिने हो क्या।
त्यो सोच तपाईँले भने जस्तो सोच यहाँ केन्द्रका नेतामा छ त?
यहाँ हो त्यो हुनुपर्छ। जस्तो स्थानीय निकायमा छ नि, हामीले पनि पहिला हो एकदम एकदम हस्तक्षेपकारी होइन, यसले गर्दा जनतामा राम्रो ल्याएको छैन।
देखिएन नि, हस्तक्षेपकारी भूमिका देखियो। यो कसलाई मन्त्री बनाउने यहाँबाट निर्णय हुन्छ।
काठमाडौँ बस्तीमा होइन, होइन त्यो होइन, कुनै हालतले होइन।
तपाईँहरूले परिकल्पना गरेको संविधान त्यस्तै हो त?
हामीले कल्पना गरेको संविधान त होइन। अहिले जुन नेता काठमाडौँमा बसेर मेचीको पनि घुमाएको छ रिमोट, कर्णालीको पनि घुमाएको छ, जहाँको पनि घुमाएको छ, होइन। त्यहाँको आवश्यकता, त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँका राजनीतिक दलहरूको आवश्यकता, जबरजस्ती गठबन्धन भयो नि, त्यहाँ कति छ कोसँग मिल्ला ठिक हुन्छ भनेको त्यहीँकालाई छोडिदिने हो क्या। केन्द्रबाट गठबन्धन फलानाको ड्याङ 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 हानिदिने टाउका टाउका जनतालाई। अब उहाँ जनता परिस्थिति के छ, काङ्ग्रेसको त्यहाँ भूमिका के छ, एमालेको के छ, जनमोर्चा के छ, त्यहीँकाले थाहा पाउँछ नि त। यहाँ त एउटा दुइटा काठमाडौँमा त धेरै काङ्ग्रेस देखिन्छन्, धेरै एमाले देखिन्छन्, यहाँ देखिन्छन् नि। तर गाउँमा अहिले बस्तीमा पार्टीप्रति जनताको राम्रो छैन, किनभने राजनीतिक दलहरूप्रति जनताको नेता नेतृत्व राजनीतिक दल पार्टीप्रति अलिक वितृष्णा छ। किनभने नेताहरूका यिनै गतिविधिले अब महिना महिना मन्त्री फेरिएका छन्, 1.5 महिना फेरिएका छन्, 2 महिना प्रदेश फेरिएका छन्, होइन। को हो चिनेकै मान्छे आउनु अस्ति देखिहाल्नु भयो, अब एउटा मन्त्रीले पनि मलाई 5000 घुस खा भने, अनि मैले सोधेँ किन घुस खा भनेर सोद्धा छँदैछ थाहै छैन, चिनिन त। पहिला पो 15-20 जना मन्त्री हुन्थे, वर्ष दिन 5 वर्ष चल्थे मन्त्रीहरू, हो ती मन्त्री भनेर चिनिन्थे। अहिले महिना महिना 1.5 महिना भएका छन्, खरदर मुखियाभन्दा बढी फरक फरक भएका छन्। अब यिनलाई कसले चिन्दछ र कहाँ चिन्ने भनेर भनेका कर्मचारीले मसँग, मैले यहीँ बसेँ होला, तपाईँहरू यस्तो हो मन्त्रीहरूसँग घुस खाने भयो नि कर्मचारी भनेर अरूलाई नै गिजाएँ नि। तपाईँ महिना 1.5 महिना महिना आउने कर्मचारी मन्त्रीहरूको बारेमा लेखै हुन्न त, चिनिन पऱ्यो नि त, कोही चिनिन्न भन्छ क्या मान्छेहरूले। भने यो अवस्था आयो। यसले गर्दा पब्लिकमा राम्रो छैन एकदमै। र भयो हो,
राजनीतिक रूपमा अस्थिरता भयो। तपाईँ त अब गाउँमै बस्नुहुन्छ होइन, बागलुङमै बसिरहनु भएको छ, जनताका कुरा सुनिरहनु भएको छ, प्रत्यक्ष जनताको घर दैलो मेलापात होइन, सुख दुःख बिहे व्रतबन्ध भोज हरेकमा पुग्नु भएको छ।
होइन हामी त्यहीँ छौँ। हजुर
अब जनताले राजतन्त्र पुनर्स्थापनासम्मको हिन्दू राज्य स्थापनाको पुनर्स्थापनाको कुरा छ जुन तपाईँहरूले संविधानबाट हटाउनु भयो।
हजुर
अब त्यो व्यवस्थाको अहिलेको व्यवस्था विरोधी आन्दोलनमा राप्रपा अग्रमोर्चामा छ, नयाँ ढङ्गबाट हामी बढ्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ होइन।
हजुर।
अब यी पार्टीहरूको चाहिँ गाउँ गाउँमा माहौल कस्तो देख्नु भएको छ?
अब यस्तो छ, अब एउटा कुरा त राप्रपाको जुन थिरता पहिलादेखि उहाँहरूको जे हो त्यही एजेन्डामा उहाँहरू अडिग हुनुहुन्छ। त्यसमा त्यसलाई जति कार्यकर्ता हुन् ती आफ्नै पाराले छन् है, त्यो राप्रपामा हलचल छैन, भएका कार्यकर्ताहरूमा छ। र त्यसमा उहाँहरूको अब धेरै पनि छैन, कार्यकर्ता साउरो हुँदै पार्टी साउरो हुँदै गएकै छ, तर पनि उहाँहरूको आफ्नो एजेन्डामा त्यति हलचल छैन। अब रासपाको कुरा भन्नुभयो, रासपा त कुनै अब मैले देख्दा त न विचार के भन्छ भने सिद्धान्त बिनाको राजनीति, असल अनुशासन बिनाको शिक्षा, परिश्रम बिनाको धन भन्छ नि, यो काम लाग्दैन। किनभने त्यो अब सिद्धान्तै नभएको राजनीति भयो भने के हुन्छ भने बिनाको राजनीति सफल हुन्न। त्योभन्दा राजनीतिमा विचारविहीन राजनीतिको काम छैन।
भनेको 79मा आएको हिम 84मा चाहिँ केही काम दाल गल्नेवाला छैन।
विचार त हुनु पर्यो, तर त्यहाँ विचार छैन। त्यहाँ त्यसको विचार एउटा के हो भने रासपा कसरी उदायो भने उहाँले अब उसमा टिभीमा, ग्यालेक्सी टिभीमा जुन बोल्नुभएको थियो सिधा कुरा जनतासँग, उहाँले भन्नुहुन्थ्यो नो not again, यी नेताहरूलाई फेरि पटक पटक सत्तामा ल्याउने होइन, यी नेताहरूले यत्रो राष्ट्रलाई घात गरेका छन्, तस्करीदेखि लिएर भ्रष्टाचार सबै गरेका छन्, यिनलाई अब हामी गएर टुनी खेलमा गएर यिनलाई ल्याएर लात्तीले घुमाई घुमाई नागारानी भाँच्ने हो, त्यसका लागि मलाई भोट देऊ भनेर आएका हुन् नि त, होइन र?
नाकको डाँडी भाँचिने गरी
यिनका नागारानी भाँच्नेलाई म जाने भनेर पो भोट दिएका हुन् चितवनको जनताहरूले। अब म फेरि प्रचण्डका मुनि, केपी ओलीका मुनि उप प्रधानमन्त्री गृहमन्त्री नै खान जाने, मलाई भोट दिन सक्यो भने भोट हाल्थे, कति हाल्थे भोट? ल रवि लामिछानेलाई तपाईँले अड्कल गर्छ, रवि लामिछानेलाई कति भोट हाल्दा हुन्? म फेरि प्रचण्डका पछाडि गृहमन्त्री हुन जाने हो, केपी ओली र प्रचण्ड मिल्दा त्यहाँ जाने हो, म सरकारमा जाने हो भनेर मलाई भोट दियो भने दिन्थे भोट कति दिन्थे? त नागारानी भाँच्न नेताहरू नागारानी भाँच्न र नो not again
भनेको अहिले तपाईँले भने जस्तो असल शासनका लागि सदनबाट भूमिका खेल्छन् यिनीहरूले भनेर त्यो सोचेर जनताले भोट हाले।
ओ दिएका भनिदिएका दिए। यहाँ आएपछि के भयो भने उनलाई उही चाहियो, नभई भएन, गृहमन्त्री नभई भएन, आफू नभई भएन, आफू बाहेक अर्को जान पनि भएन, गृहमन्त्री नै चाहियो, उपप्रधान नै चाहियो, आफू बाहिर छानबिनै हुन परेन, गर्नै पर्दैन, गर्नै हुँदैन। कुरा उठेपछि आफू सदनमा हुँदा नउठेकालाई छानबिन गर्छ भनेर उहाँले भन्ने रेकर्ड हामीसँग छ। अब आज उहाँकै बारेमा कुरा उठ्दाखेरि प्रमाण छैन, प्रमाण छ, प्रमाण त उहाँहरू काङ्ग्रेससँग हुने हो, नेताहरूसँग हुने हो र सिआइबीसँग, प्रहरीसँग, अदालतमा हुने हो नि। त्यहाँ प्रमाण त देखाउने भन्नुहुन्छ, देखाउने त कहाँ हो भने तिनै सहकारीमा भएका प्रमाण त्यही हो नि, तिनी पुलिसले ल्याएको प्रमाण हो नि, हात हातमा लिएर त कसरी हिँड्छ र? त्यो कुरा के हो भने त्यसले गर्दाखेरि उहाँहरूलाई जसरी आएको थियो नि अहिले त्यो छैन। पहिला
तर नयाँ उहाँहरू नयाँ जसरी आउनुभयो नि, संसदमा जसरी उहाँहरूले भूमिका खेल्न खोज्नुभयो नि, त्यसले तपाईँहरूलाई भति पोल्यो, कङ्ग्रेस एमालेलाई पोल्यो, अनि कसरी निमट्न सकिन्छ भनेर विभिन्न बहाना खोज्नुभयो।
हो, हामीलाई पोलेको होइन, होइन हामीले कसरी निमट्नै परेन नि रविजीलाई त। उहाँको प्रभाव राम्रो हो, हामी पनि खुसी थियौँ, किनभने यो नयाँ शक्ति उदाउँदाखेरि यिनै नेताहरूले गरेका कमजोरीलाई कमसेकम सुधार्न भनेर आयो भने भनेर हामी पनि केही कुराहरू बोलिएन होला। सबै साथीहरू जिल्ला स्तरमा उसलाई घन्टी हान्ने उसलाई हाल्ने भन्दा नि हामी बोलिएन होला, हाम्रो लागिएन होला। ल अब हामी नै गाउँमा लाग्ने भने त यही हालत हो भने त हामी पनि लाग्छौँ त, अनि देखिन्छ नि त फेरि कस्तो छ हैसियत भन्ने कुरा देखिन पऱ्यो नि त। किन त्यो जे भनेर गएको त्यो भनेको कुरा हुनु पऱ्यो नि, अर्कालाई गाली मात्रै गरेर
उहाँहरूले भनेको कुरा बोलीमा भयो, व्यवहार त गर्न सक्नु भएन,
भयो व्यवहार केही भएन। उहाँले त अहिले पनि अर्कालाई गाली गर्ने हो र एउटा गृहमन्त्री जस्तो मान्छेले भनेको कुरा के भयो? आज जीवी राई उहाँ छ, देखि त पक्रिसक्यो त पत्ता लाग्यो भनेर हिँड्नुहुन्छ, सबै कुरा प्याङ प्याङ बोलेर हुन्न क्या। उहाँ पत्रकारजी गएर बोल्ने होइन त, उहाँ त नेता भइसकेपछि गृहमन्त्री भइसकेपछि धेरै कुराहरू बुझेर बोल्ने हो नि, गम्भीरता चाहियो नि नेतामा, ओझ राख्नु पऱ्यो नि त।
नेताको ओज राख्न सक्नु भएन
पत्रकारी जस्तो प्याटेर बोलेर त भएन नि त। त गृहमन्त्री उहाँ जो हुनुभयो उहाँले हुँदाखेरि नै उहाँको बरु 84 मिसन भन्नुभएको थियो, आज जस्तो 84मा हामी जान्नौँ सत्ता भनेर भन्नुभएको थियो, भोटमा आउनुभएको थियो। नागा रानी नेताहरूका भाँच्ने घुमाइ घुमाएर हान्ने र भाँच्ने भनेर भोटमा आउनुभएको थियो। अब अहिले त उहाँ न नागा रानी भाँच्नु, उनै नेता पनि पाउ परेर उहाँले मन्त्री नभई भएन।
भनेको बिलखबन्दमा पर्नुभयो,
अब 84मा कुर्ने हिम्मत, 84मा कुर्ने हिम्मत पनि भएन नि। अनि त उहाँको अहिले साथीहरूले तलको लेभलको लेयरको साथीहरूले जो भने नि उस्तै रहेछ, उहाँकै साथीहरूले भन्छ नि अहिले त। यहीँ काठमाडौँ धेरै साथीहरूले झन्डा सन्डा जलाए, पार्टी छोडे होइन, उहाँहरूको छोडिसके नि त्यहाँ 8-10 का साथीहरूले। त्यो हुँदा जति सोचेर उहाँहरू आउनुभएको थियो त्यो छैन अहिले, त्यो छैन छैन, किनभने त अब हुँदैन, भविष्यै छैन।
उहाँहरूको भविष्य देखिँदैन। त्यसो हो भने अहिले निर्वाचन प्रणालीमा संशोधन गर्ने भनेर तपाईँको पार्टी र नेकपा एमाले बीचको सत्ता सहकार्य, केपी ओलीको नेतृत्वमा सरकार, महत्त्वपूर्ण मन्त्रालय कङ्ग्रेसलाई त्यो छ नि।
हजुर हजुर
अब निर्वाचन प्रणाली खास गरी तपाईँहरूलाई अहिले डर भनेको नयाँ साना साना दलहरू आए, यसै गरी आए, अब यिनले चाहिँ हामीलाई खतराको घन्टी त बजाइसके भनेर यो थ्रेसहोल्डको चर्चा जसरी चलाएको छ नि होइन, थ्रेसहोल्ड राष्ट्रिय पार्टी बन्नका लागि 3% संविधानले परिकल्पना गरेको छ, त्यसलाई परिवर्तन गर्ने रे, अनि तपाईँहरूको आउने जति प्रतिशत चाहिँ थ्रेसहोल्डमा राखिदिएर अनि अरूलाई निषेध गर्न खोजे जस्तो त्यो आरोप छ नि, त्यो के हो?
हजुर हजुर
यो आवश्यक छ थ्रेसहोल्ड बढाउनु?
होइन, यो थ्रेसहोल्ड त आवश्यक छ। किन आवश्यक छ भने यस्तो विचित्र विसङ्गति, एउटा सांसद हुने अनि यता कहिले उता गएको छ, कहिले यता गएको छ, कहिले उता फरालिएको छ, कहिले यसले गर्दा अस्थिरता धेरै निम्ति आएको छ। त्यो हुँदा यसलाई के भने 3%, 5%, 10%का कुराहरू भन्दा अब यहाँ यो लोकतन्त्र ल्याउनलाई धेरै दलहरूले लडेका नि हुन्, किनभने यो साना पार्टी भयो भने उनले साथ दिएकै हुन्, यो गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउनका लागि साथ दिएका हुन्। उनीहरूलाई सहभागी कुरामा र एकैचोटि हामी फड्को मारेर 10% 15% नै भन्दाखेरि केही पहिला त हामी 3% थियो नि त, त्यसलाई बढाएर 10 भएसम्म 10 जाने, किन सहमतिमा जानु पर्यो। संविधान संशोधन त सहमतिमा हो नि, सहमति गरौँ, भएन भने त्यसलाई कतिसम्म झारेर कतिसम्म लान सकिन्छ। तर जाथरले बनाएर यत्रो सानो देशमा 100-150 दलहरू खोलेर पसल थाप्ने मात्रै काम गरेर हुँदैन, विचार पनि लिएर गाउँमा जाने हुनु पऱ्यो नि त।
त्यो त सत्ताको पसल,
सङ्गठनमा जानु पऱ्यो नि, सङ्गठनमा नजाने समानुपातिका भोट मात्रै बटुलेर अनि थ्रेसहोल्डमा कम गरौँ भन्न पाइएन क्या। उनीहरू प्रत्यक्षमा पनि हुनु पऱ्यो क्या सहभागिता, त्यसरी आउनु पऱ्यो नि। प्रत्यक्षमा गाउँ नजाने, यहाँ मात्रै त्यसै ढोक्सा थापेर मात्रै बसेर समानुपातिका भोट कति पर्दैन त्यसको आधारमा एउटा आउने आयो जवाफ हुन्छ।
प्रत्यक्ष उम्मेदवारको त 10% मत आएन भने जमानत जफतको विषय छ।
अब समानुपातिको पनि बढाउनुपर्छ, किनभने त्यो त्यत्तिकै मात्रै तल मात्रै ढोक्सा थापेर आफ्नो सङ्गठनका गतिविधि छैन, राष्ट्रका लागि केही छैन, पद लिने बेला मात्रै हो उनीहरू गर्ने। भरे एउटा पार्टी जो देखिएको छ अहिले नेकपाको, उहाँहरूले त्यो उहाँहरूलाई लोभ पनि छैन, पाप पनि छैन, उहाँहरूले त्यसपट्टि आश पनि गर्नुभएको छैन नि त। तर के भने उहाँहरूले सत्ताका लागि कोही कसैलाई तोल मोल त मलाई तोल तलाई छैन नि त। अरू पार्टीहरू त देखिएको थियो नि त सबै तराईदेखि पहाडसम्मका सबै सानोतिनो सब त्यो बार्गेनिङका लागि मात्रै पसल थापेर त भएन। कमसेकम हो भने पार्टी त अगाडि बढ्नु पऱ्यो, सबै जिल्ला राष्ट्रिय स्तरमा उहाँहरूका कार्यकर्ता सङ्गठन सबै बढ्नु पऱ्यो नि त।
पार्टी भइसकेपछि राजनीतिक भिजन हुनु पर्यो, त्यो भिजनले देश चलाउने हिम्मत त्यो पार्टीको नेतामा हुनु पर्यो, न कि मन्त्रीका लागि पसल थाप्ने बार्गेनिङ गर्ने काम मात्रै हुनु भएन,
हो हुनु पऱ्यो, भिजन अनुसार हिम्मत हुनु पऱ्यो। हो हो मात्रै मन्त्री र सांसदलाई त्यो गर्दाखेरि त्यो हेर्दाखेरि थ्रेसहोल्ड ल्याउनुपर्छ, बढाउनुपर्छ।
बढाउनुपर्छ भनेको 10%मै पुग्नुपर्छ।
त्यसको लागि त हो पुग्नुपर्छ। तर मैले भने अघि नै त्यही हो कि हाम्रो प्रवृत्ति बदलिएन भने यो मात्रै बदलेर हुँदैन क्या। आज हामी बदलाउँछौँ, भोलि आफूलाई शर्त पर्ने पार्टी आयो भने 3%मा झार्ने, 2% सार्ने, विधेयक ल्याउने, यो फेरि गलत कामहरू भयो भने यो अर्थ रहने नि त। त्यो गलत काम गर्ने कुराहरू बिच बिचमा अध्यादेश मार्फत पनि संविधानलाई संशोधन गरेर उहाँ अगाडि बढाएर जाने हो भने यसको अर्थ रहँदैन। त्यो हुँदा राष्ट्र बनाउने राष्ट्रियताप्रति
याद छ नि तपाईँलाई, माधव कुमार नेपालको पार्टी विभाजन गर्ने बेला जति सिट छ त्यति बराबरको चाहिँ पर्सेन्ट हिसाब गरेर कङ्ग्रेसले पार्टी फुटाइदियो हो नि एमालेलाई, होइन?
गर्ने यो राम्रो होइन, जसोले फुटाएको नि यो राम्रो होइन क्या।
अहिले पछिल्लो समय जसपा नेपाल फुटाउन प्रचण्ड र केपी ओलीले भूमिका खेले भनेर आरोप छ, होइन?
हो केपी ओलीलाई यो राम्रो होइन क्या। यो प्रवृत्तिले गर्दाखेरि न त संविधानले कार्यान्वयन गर्ने भूमिका पायो, न जनताहरूले यसको राहत पाए क्या। त्यही हुनाले के हो भने प्रवृत्ति र पात्रहरूले मात्रै हुने अवस्था छैन। त्यो हुँदा हामी नेतृत्वमा जानेले पनि आफ्नो व्यवहार त्यो बदल्न पर्यो नि त।
जस्तो अब हामी अन्तिम अन्तिमतिर छौँ। पछिल्लो पटक कङ्ग्रेसमा चाहिँ मन्त्री छनौटको विषय, अब तपाईँहरू त त्याग गर्नुभएका नेता हुनुहुन्छ, होइन?
हजुर
पार्टी सिद्धान्त नीति विचार भनेर तपाईँहरू लामो समय हिँड्नुभयो। पछिल्लो समय तपाईँले नै संसदमा त्यहीँ बागलुङमै बसेर हेरिरहनु भयो होला यहाँ सिंहदरबारलाई, होइन, संसदलाई।
हेरेको छु।
अब मन्त्री छनौटको विषय उठ्छ, स्वार्थ बाजिएका नेताहरूलाई भट्टाभट मन्त्री बनाएको छ, गुटको सन्तुलन मिलाउन भनिएको छ, होइन? अनि फलानु नेताको खल्तीबाट त यसको नाम आयो, यसलाई बदल्न सकिँदैन भनेको छ। अनि ती नामहरू चाहिँ कस्ता छन्? सम्बन्धित मन्त्रालयमा स्वार्थ बाजिने, होइन, फौजदारी अभियोग लागेका वा जनताले चाहिँ कारवाही गर्नुपर्छ भनेर माग गरिराखेका लुम्बिनी प्रदेशका एकजना मन्त्रीको नाम सुनिहाल्नु भएको छ, होइन? अब यो प्रवृत्ति नेपाली कङ्ग्रेसमा मन्त्री छनौटमा चाहिँ गुटलाई देखाउँदै योग्यलाई पन्छाउने, अयोग्यलाई अवसरको भारी बोकाउने यो प्रवृत्ति छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई मैले अघि सुरुमा पनि भने कमसेकम समयमा विधिपूर्वक काम गर्ने हो भने संविधान पनि राम्रो थियो, हाम्रा विधानहरू पनि राम्रा छन्। संविधानमा त देश चल्न सकेन, विधानअनुसार पार्टी चल्न सकेन। आज यो फर्स्ट आएको जनताहरूप्रति वितृष्णा आएको, व्यवस्थाप्रति, नेताप्रति, हामीप्रति वितृष्णा आउनु कारण यही हो। अब पार्टीमा विधान त चल्न पर्छ, विधान त चल्दैन र व्यक्ति स्वार्थमा व्यक्ति केन्द्रित भएर अब जान कारणले गर्दा मान्छेहरूले अब गुट बाउटको कुराहरू पनि त्यही हो नि। समय कमसेकम एउटा पार्टीले मूल्याङ्कनको परिपाटी गर्दैन, कार्यकर्ताहरूको क्षमता, दक्षता, मूल्याङ्कन, ज्येष्ठता यी कुराहरू हेरेर कुनको मत कति आउँछ भने प्रभाव पनि हेर्दैन। अब अहिले पहिला के थियो भने गिरिजाबाबुका पाला, अब सुशील कोइरालाका पाला के थियो भने गाउँ गाउँमा टिकट दिने बेलामा पनि कसको प्रभाव कस्तो छ, कुन नेताले जित्छ भनेर गाउँमा बुझ्न पठाउने चलन हुन्थ्यो। अहिले त्यो छैन।
अहिले कसको खल्ती बलियो छ भनेर हेरिन्छ,
अब कसको खल्ती बलियो छ र यहीँ काठमाडौँमा घुम्नेहरूले कसले के भन्छ यहीँबाटै टिकट दिने पठाउने हो। त्यो गुट र टिमका कुराहरू पनि त्यसरी आयो। किनभने न्याय भन्ने थाहा गुट चाहिँदैन थियो क्या, न्याय नभएपछि त गुट चाहियो नि, भाग बढ्न चाहियो क्या। अब पार्टीको लिडरले न्याय उहाँले न्याय गर्नुहुन्छ, एकदमै कार्यकर्तालाई अन्यायमा पार्नुहुन्न भन्ने मलाई फिलिङ भयो भने, मलाई त्यो फिल भयो भने पो म ढुक्क भएँ। उहाँले मभन्दा जुनियर अब पार्टीभित्र हेर्नुहोस् न, महाधिवेशनमा उहीँ हारेको छ, हारेको मान्छे केन्द्रमा आएर केन्द्रीय सचिव बन्छ, विभागीय प्रमुख बन्छ, हिँड्छ भनेपछि अनि त्यहाँ अब सङ्गठन किन लाग्ने भन्ने भएको छ मान्छेहरूलाई।
त्यो फिलिङ कुनै कार्यकर्ता कुनै उसमा छैन।
काङ्ग्रेसभित्र उहाँ महाधिवेशन हार्छ, क्षेत्रमा हार्छ, सँगै जितेको मान्छे एउटा हारेको छ, हारेको मान्छे माथि आउँछ, जितेको मान्छे तल तलै छ। अनि हारेको मान्छेलाई पनि बनाएपछि विधि नै छैन, नियमै छैन, त्यो हेर्दै हेरिँदैन भने त्यो संस्थाप्रति, त्यो पार्टीप्रति अनि मान्छेको कहाँ आकर्षण बढ्छ भनेको नेताहरूले अहिले हामीलाई पनि त्यस्तै भएको छ। हामी उहाँ जिल्ला हार्छन् साथीहरू, कहीँ आएर केन्द्रीय सदस्यहरू हुन्छ, त्यसले के देखायो भने कामै गर्नु पर्दो रहेछ नि त, सङ्गठनमा कामै गर्नु परेन, नेताको पकेटमा कसरी बस्न सकिन्छ, नेताहरू कसरी घुम्न सकिन्छ, त्यसरी पार्टीका पद पाउने, त्यसै गरी समानुपातिकमा पर्ने, त्यसै गरी टिकट पाउने।
नेताको वरिपरि घुम्यो भने भनेको यो स्वस्थानीमा एउटा कथा छ नि, कुमारलाई र गणेशलाई शिवजीले चाहिँ होइन
गणेशलाई अब विश्व घुम्न पठाउँदाखेरि गणेशले घुमेर आयो जस्तो।
ब्रह्माण्ड घुम्न पठाउँदाखेरि गणेशले चाहिँ शिवलाई घुमेपछि ल भयो भनेको नेताको वरिपरि घुम्नेले चाहिँ अवसर पाउने, कार्यकर्ताको बिचमा घुम्नेले अवसर नपाउने प्रवृत्ति छ।
विश्व घुम्ने कहाँ छ? नपाउने। आखिरमा फेरि त उहाँ भिड्ने भनेको कार्यकर्ता उहीँ भिड्ने हो क्या, उसकै कारणले त्यहाँ मत बढ्ने हो। किनभने अब नेताहरू हो पार्टीकै कार्यकर्ता उहाँ गएर किन हार्छ त नि, जिल्ला किन हार्छ, क्षेत्रमा किन हार्छ, त्यही हार्छ यहाँ आएर नेता बन्छ भने चाहिँ अनि त्यो पार्टीभित्र त्यो संस्थाभित्र कसको आस्था जग चलो भन्नु त।
जो ग्राउन्डमा छ उसको कारणले मत बढ्ने हो,
यहाँ हार्यो मान्छे उहाँ गएर नेता बन्छ भने त्यहाँ गाउँमा किन जाने, कसको दुःख गरेर किन गर्नु पऱ्यो? एउटा नेतासँग अघि पछि लाग्यो भइहाल्यो भन्ने हुन्छ नि त। त्यो भन्दा हामी त छ किन हामी त मै त साँच्चै भन्दा म त 30-35 वर्षमा जिल्लामा बसेको मान्छे हो, सदस्य, कोषाध्यक्ष, सचिव, दुई कार्यकाल, सभापति, क्षेत्रीय, यी सबैसँग दिएर 35-30 वर्ष बसेको मान्छे हो।
त्यो प्रवृत्ति पार्टीभित्र बढेको छ। अन्तिममा चाहिँ अब
म कसैले नेता पनि थिएन, मलाई उचालेको पनि कसैले होइन, म आफै दुःखरै आएको मान्छे हो। त्यही भएर मेरै कार्यकालमा तिनवटा क्षेत्रमा तिनटै सांसद जिताएको, प्रत्यक्ष जितेको, एउटा हाम्रो सांसद हरि खड्काजी बित्नुभयो, उहाँकै दुलोलाई जिताएको, तिनवटा क्षेत्रमा चारवटा सांसद बनाएको त मै सभापति भएको होला।
काङ्ग्रेसले जितेको
साथीहरू सबै हामीहरू एकजुट बनाएरै जिल्लालाई हिँडाएको हो। अब आज त्यही जिल्लामा एउटा माओवादीलाई सङ्घको सिट, एउटा जनमोर्चालाई दिएर हामी काङ्ग्रेस
अब यो 79को चुनावदेखि आजसम्म आइपुग्दाखेरि एमालेलाई घेराबन्दी गर्नका लागि भनेर, एमालेलाई रोक्न भनेर कङ्ग्रेसले त्यसरी तपाईँहरू जो कार्यकर्तालाई टिकट नदिएर अरूलाई तपाईँहरूले जिताउँदै हिँड्नुभयो र त्यो बिचमा प्रचण्डले पुस 10मा 79 पुस 10मा धोका दिनुभयो, एमालेसँग सहकार्य गर्नुभयो, फागुन 13मा आइपुग्दा फेरि शेरबहादुर देउवासँग आएर मिल्नुभयो र अस्तिको फागुनको 21 गते, अस्तिको 17 गते भनौँ न, 17 गते चाहिँ कङ्ग्रेस र एमाले बिच जुन सहमति भयो त्यो पछाडि शेरबहादुर देउवा फेरि प्रभावमा आउनुभयो, उहाँ राजनीतिक शक्ति आर्जन गर्नुभयो।
फेरि
उहाँले भनेको यो अहिलेको पछिल्लो समय सत्तामा फर्कनका लागि शेरबहादुर देउवाले 79देखि 81सम्म गर्नुभएको मेहनत होइन, जुनले चाहिँ कङ्ग्रेसलाई फेरि सत्तामा पुनर्स्थापित गर्नलाई भूमिका खेल्यो। अब यसलाई चाहिँ देउवाको चलाखी वा देउवाको योग्यता भन्ने कि परिस्थितिको उपज?
होइन, हामीले त हाम्रो नेता शेरबहादुर देउवा शालीन पनि भद्र पनि उहाँहरू अलिकति विवेक र बुद्धि पुर्याएरै चल्नुहुन्छ, त्यो हामीलाई थाहा छ। हाम्रो पार्टीको नेता हो र उहाँप्रति मेरो सम्मान पनि छ। उहाँ यस्ता कुराहरूमा उहाँ एकदम चाल चाल्न सक्नुहुन्छ, उहाँ चतुर पनि हुनुहुन्छ, कम बोल्नुहुन्छ तर धेरै बाठो हुनुहुन्छ, त्यो हो। तर पनि अहिलेको यो परिस्थिति त त्यसरी सिर्जना भयो कि अब अहिलेको यो नेकपामा एमाले र माओवादी बिचका कुराहरूले पनि र यो राष्ट्रको आवश्यकता पनि भयो जस्तो लाग्यो। त्यसैले अहिले अब पहिला पनि केपी ओलीले मैले फोन गर्दा नि उठाएन, शेरबहादुरले रेस्पोन्स भएन, र पनि हामी वार्ता गर्न सक्छौँ भन्दै गर्दा, कुरा गर्न सक्छौँ भन्दै गर्दा त्यो अगाडि बढेको कुराले र अहिले उहाँले धोका दिएको हुनाले र रमेश लेखक हाम्रो गृहमन्त्रीले भन्नुभएको थियो नि एक दिन सदनमा, यी धोका खाएरका एक ठाउँमा हुँदा के अवस्था हुन्छ तपाईँको, एका रहोस् भनेर भन्नुभएको थियो नि प्रधानमन्त्रीलाई।
धोका खाएका धोका खाएका बिचको एकता,
भनेपछि आज त्यो धोका खाएकाहरू नै एक ठाउँमा हुने परिस्थिति पऱ्यो। र मैले त अझ पनि शुभकामना चाहिँ काङ्ग्रेस एमाले मिलेको बेलामा यो राष्ट्रलाई असल शासन, सुशासन दिने कोसिस गर्नुहोस्।
त्यसको छाटकाट सुरुवात भएको छ, देखिया छ।
भ्रष्टाचार अहिले केही अब अहिलेसम्म देखिएको छैन, अब 15-20 दिनमा केही देखिने कुरा होइन। कमसेकम पनि जनतालाई काङ्ग्रेस एमाले मिल्दा यो राष्ट्रका समस्याले निकास पाउँछ, यहाँ भ्रष्टाचारको अन्त्य हुन्छ, अब तस्करी कम हुन्छ, अब यहाँ विदेश जाने युवाहरूलाई रोजगारको केही अवसर हुन्छ, शिक्षा स्वास्थ्य सञ्चार लगायतका विषयमा केही फड्को मार्छ, आर्थिक समृद्धितिर जान्छ यो राष्ट्र भनेर कमसेकम उहाँहरूले केही अब दिन जरुरी छ क्या। यी दुईटाले भरपर्दो त अवस्था हुनु पर्यो। अब अहिले आएर अझ पनि प्रदेशमा खिचतानी, केन्द्रमा खिचतानीका कुरा होइन। अब उहाँहरूले कसरी सुशासन दिने, असल शासन दिनु पर्यो। जनताले खोजेको असल शासन हो, अरू केही छैन। जनताले मैले बुझेको छु, फोन पनि पुगेका छन् गाउँमा, पहिला पहिला थिएन नि, गाडी पुगेका छन्, फोन पुगेका छन्, केही ठाउँमा पुल नपुगाला पुल पुगेका छन्, राम्रो बाटो नभए कच्ची बाटो पुगेका छन्, शिक्षा स्कुल क्याम्पस धेरै सबै कुराहरू भएको छ। तर असल शासन भएन भन्ने छ। असल शासन भनेको भ्रष्टाचारलाई कारवाही गर्छन्, गल्ती गर्नेले सजाय पाउँछ भन्ने मात्रै पग्ला भयो भने धेरै चेन्ज हुँदो रहेछ। हेर्नुहोस्, हुने गरी काम गर्नु पऱ्यो नि।
त्यो हुने गरी यी दुई दल अगाडि बढ्नुपर्छ।
अब भ्रष्टाचारलाई संरक्षण, अब हामीले हाम्रै नेताहरूले फेरि भ्रष्टाचारलाई संरक्षण गर्ने, आखिरीमा के हो भने संरक्षण त बाबा भए पनि परानले छोडेपछि त लर सतीगति गर्नुपर्छ, आफ्नो भनेर सेभ गर्न पाइँदैन क्या। हाम्रो भनाइ त हो, नराम्रो काम गर्दा राष्ट्रहितका लागि काम गर्दैन, राष्ट्र बेहितमा काम गर्छ भने त्यस्तालाई कारवाही गर्नुपर्छ, आफ्नो भनेर होइन। आफ्नो त बचाउनै सकिन्न, कहाँ बचाउनु?
त्यो हिम्मत अहिलेको कङ्ग्रेस र एमालेको गठबन्धनसँग छ।
बाबु आमालाई त लर हामी हो त्यो हुनुपर्छ, निकाल्नुपर्छ। होइन भने किन सत्ता जाने हो भनेको त उही अर्को अब जेठो माइलो साइलो रामे श्यामे च्यामे फेरि मन्त्री हुने केही खाने त्यही खेल मात्रैलाई किन जाने हो र? जनताले यसमा खोइ हर्ष छ। अहिले सरकारभन्दा उत्साहित हुनु पऱ्यो नि त जनताहरू। अहिले एमाले र काङ्ग्रेस मिल्दाखेरि पनि ओहो भनेर जनतामा हुनु पऱ्यो उत्साह छैन नि त, के भने ओहो उत्साह जगाउने उनीहरूले पऱ्यो नि त।
त्यो उत्साह जगाउने गरी काम गर्नुपर्ने आवश्यक छ। हस्
गलत मान्छेलाई कारवाही गर्नुपर्छ, गर्छ यो सरकारले। यी दुईवटा मिलेकाले भन्नुभयो भने जनताहरूलाई फेरि अब केही पोजिटिभ पक्ष हुनसक्छ। त्यसैले अब मैले यहाँ अब धेरै भनाइ त केही छैन, अब भाइले पनि हतार समय पनि सकियो होला, र पनि मैले अब कमसेकम हिमालयन टिभीमा रामचन्द्रजीहरू लगायतको यहाँको टिमले मलाई बोलाएर अब जानी नजानी दुई चार शब्द यहाँले सोधेका भन्ने अवसर दिनुभयो। यसका लागि मैले यो परिवार हिमालयन टिभी परिवारलाई हार्दिक धन्यवाद दिन्छु र भाइसँग अब बिदा भएँ, त्यसका लागि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य प्रकाश शर्मा पौडेल।
जय।
उहाँसँग हामीले पछिल्लो पटक कङ्ग्रेस र एमाले बीच भएको राजनीतिक सहमति र संविधान संशोधनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। संविधानका हस्ताक्षरकर्ता समेत रहेका पौडेलसँग संविधान संशोधनको आवश्यकता कति, यो विषयमा कुराकानी गरेका छौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।